3. श्रीलङ्काका भिक्षुहरूको then. Theravada पुनर्जागरण कालका विभिन्न भूमिका खेल्नुहुने विदेशी भिक्षुहरूमा भिक्षु नारदको अग्रणी भूमिका रहेको छ। उहाँ नेपालमा धेरै पटक आउनुभई धर्म प्रचार प्रसारमा महत्त्वपूर्ण योगदान दिनुभयो। विशेष रूपले श्रीलङ्काबाट बोधि वृक्ष अस्थि धातु ल्याउनुभई आनन्दकुटीमा लङ्काराम चैत्य निर्माणमा विशेष भूमिका खेल्नुभयो। उपत्यकाका विभिन्न ठाउँमा धर्मदेशना दिनुभयो। उहाँको नेपालप्रतिको मित्रता तथा हितैषी व्यवहारको कारणले उहाँलाई उपत्यकाका जनताहरूले नागरिक अभिनन्दन गरेका थिए। विक्रम सम्वत 2003 सालमा काठमाडौँको एट्काबहालमा उहाँलाई गरेको नागरिक अभिनन्दन समारोह नै नेपालको सबैभन्दा पहिलो सार्वजनिक सभा ठहरियो। भिक्षु अमृतानन्दको संयोजकत्वमा भएको उक्त सभामा तत्कालीन गृहस्थ उपासकहरू तीर्थनारायण मानन्धर, द्वारिकादास श्रेष्ठ तथा पूर्णमान उपासकको विशेष भूमिका रहेको थियो। राणा प्रधानमन्त्री पद्म शमशेरको तर्फबाट उहाँको प्राइभेट सेक्रेटरी सुब्बा दीपराज मानन्धरले स्वागत गर्नुभएको सो सभामा भिक्षु नारदबाट अङ्ग्रेजीमा दिनुभएको प्रवचनको भिक्षु अमृतानन्द महास्थविरबाट अनुवाद गरिएको थियो। उक्त सारगर्भित मन्तव्यबाट उपस्थित श्रोताहरूलाई प्रभावित तुल्याएको थियो। भिक्षु नारद नेपालको अत्यन्त हितैषीको रूपमा बारम्बार नेपाल आउने हुने क्रममा सन् 1947मा उहाँले लङ्काबाट बुद्धको अस्थिधातु दुई टुक्रा ल्याउनुभई आनन्दकुटी विहारको प्राङ्गणमा लङ्काराम चैत्य स्थापना गरी वर्षको एक पटक सार्वजनिक प्रदर्शन गर्ने निर्णयका साथ त्यस चैत्यको गर्भमुनि राख्न लगाउनु भएको थियो। त्यही वर्ष उहाँले श्रीलङ्काको अनुराधपुरबाट ल्याउनु भएको बोधि वृक्ष पनि आनन्दकुटी विहारसँगैको जङ्गलमा रोप्नु भएको थियो। तेस्रो पटक नेपाल आगमन हुँदा उहाँले अस्थि धातु राख्न बनाइएको लङ्काराम चैत्यको उद्घाटन गर्नुभएको थियो। त्यस्तै उहाँसँगै सद्भावना मण्डलको सदस्यको रूपमा आउनुहुने भिक्षु पियादशीले पनि नेपालमा बुद्ध धर्म प्रचारको काममा संलग्न हुन धेरै पटक नेपालमा आउनुभएको थियो। नेपालमा विभिन्न ठाउँमा प्रवचनको रूपमा बौद्ध परियत्तिका विद्यार्थीहरूलाई धर्म अध्ययनमा प्रेरणा दिने काम गर्नुभएको थियो। श्रीलङ्काका नारद थेर र पियदशी भन्तेको नेपालप्रतिको सद्भावना स्वरूप श्रीलङ्का सरकारले थेरवाद पुनर्जागरणको प्रारम्भकालदेखि हालसम्म नेपालीहरूलाई बुद्ध धर्म र औपचारिक शिक्षाको लागि छात्रवृत्ति दिई श्रीलङ्काका विभिन्न पिरिवेन र विश्वविद्यालयमा अध्ययनको सुअवसर प्रदान गर्दै आइरहेको छ। यसरी नेपालमा थेरवाद पुनर्जागरणको लागि श्रीलङ्काले महत्त्वपूर्ण योगदान दिनुभएको छ।